प्रचण्डले बनाइदिएको, प्रचण्डको चाहिँ अब गुनगुनाउनु त पर्यो। प्रचण्डले अब लिएर राखिसकेपछि प्रचण्डले पनि भन्दैछन्, धम्की दिँदैछन्, तिम्रो पनि जेलमा जाने निश्चित छ, यो कुरा चाहिँ 100मा 100% हो होइन। त्यही भएर एमसिसीमा पनि ह्यास लाएर चाहिँ ठोकेको हौ, यो पनि 100मा 100% हो, स्योरै छन् मान्छेहरू होइन। त्यही भएर चाहिँ कहिले चाहिँ होइन म यसमा छैन, होइन यो मेरो होइन भन्ने दुईटा जिब्रो छट्ट त्यो बोरा सिउन्थे हाम्रो हजुरबाबाले पहिले पहिले, त्यही जिब्रोमा चाहिँ त्यो बोरा सिउनेले स्वास घोचेर चाहिँ यहाँदेखि च्यापिदिन्छ खालको थुतुनो बनाएर बोले। बसेछ घुम्ने कुर्सी यहाँ बसेछ साला, फिल्डमा गएर काम गर तेरो बाउको टाउकोहरू हाँडाहरू साला, काम गर्नु सक्नुपर्छ, मेहनत गर्नु सक्नुपर्छ साला, अर्डर दिएर होइन, आफै फिल्डमा गएर पहिला आफै काम गरेर यसरी गर्ने भन्ने सिकाउने हो होइन। अभिभावक भनेको सिकाउने, अभिभावकले यसरी खन्नुपर्छ बाबु भनेर चाहिँ सानो सानोमा हामीलाई कोदालो मकै गोर्न सिकाउँथे, अनि हामीले त्यही हेरेर सिकिन्थ्यो मकै गोर्नलाई, बुझ्यौ? तेरीमा खातेहरू कुर्सीमा बसेछ साला, यता गह उता गह सरकारी गाडीमा साला, तेरो बाउको साला ठाडो जस्तो साला पेट्रोल चाहिँ हालेछ साला, हामीले यहाँ मरि मरि साला रेमिट्यान्स पठाइएछ नेपाल, तिम्रो चाहिँ। नमस्ते सबैजनालाई नमस्ते। मैले चाहिँ के भन्न खोजेको भने त्यस्तो चाहिँ म लम्बा चौडा पनि कुरा गर्दिनँ, म सर्टकटमा म सम्झाइदिन्छु होइन, सत्यमा चाहिँ भनिदिन्छु। अब चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ सरले चाहिँ कुलमान घिसिङ सरलाई चाहिँ ल जाउँ मिलेर जाउँ भन्दाखेरि कुलमान घिसिङले होइन मलाई त जानु मन छैन, यति यस्तो छ अवस्था जिन्दगीमा भनेर चाहिँ मुख क्याच्च पारेर चाहिँ थुतुनो देखाएर बाहिर आएर फोटो खिचाए मात्रै, भित्र चाहिँ उनले त्यो भनेछ। अब चाहिँ त्यो भनिसकेपछि अब बालेन हाम्रो चाहिँ बालेन सरसँग पनि भेट्न खोजेको भने बालेन सर त अब टपिक्स अब अर्को भयो, अब हाम्रो चाहिँ रवि सरको पनि टपिक्स अर्को भयो। अहिलेको टपिक्स भनेको चाहिँ हाम्रो कुलमान घिसिङ सरको टपिक्स हो कि यो टपिक्स भनेको चाहिँ बुझ्यौ नि, जुन टपिक्स बोल्दैछु नि त्यो टपिक्स कुलमान घिसिङ सरको। अब कुलमान घिसिङ सरलाई प्रस्ताव राखियो, प्रस्ताव राखिसकेपछि होइन जान्न भनेर भनिसकेपछि हर्क साम्पाङको मन पनि खिन्न भयो, खिन्न भइसकेपछि उनीसँग मिल्न नखोजिसकेपछि त्यसपछि हर्क साम्पाङ गयो, गइसकेपछि त्यसपछि केही गएको केही दिनमै उनले चाहिँ पार्टी दर्ता गरेर उज्यालो नेपाल भनेर खोले। कहिले चाहिँ होइन म यसमा छैन, होइन यो मेरो होइन भन्ने दुईटा जिब्रो छट्ट त्यो बोरा सिउन्थे हाम्रो हजुरबाबाले पहिले पहिले, त्यही जिब्रोमा चाहिँ त्यो बोरा सिउनेले स्वास घोचेर चाहिँ यहाँदेखि च्यापिदिन्छ खालको थुतुनो बनाएर बोले। कहिले हो म छु, कहिले होइन भनेर चाहिँ केटाकेटी खेले जस्तो हो र होइन भन्नेमै छन् कुलमान होइन। त्यसपछि कुलमान घिसिङ सरलाई चाहिँ जान चाहिँ के खोल्न के आवश्यकता थियो, उज्यालो नेपाल खोल्न आवश्यकतै थिएन नि त होइन, थिएन नि त, कहाँ थियो त? मिलेर गएको भए हुन्थेन हर्क साम्पाङसँग, मिलेर गएको भए हुन्थेन। ल तपाईँले प्रस्ताव राख्नुहोस् न त हर्क साम्पाङलाई, ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ, औकात छ तपाईँको, ल आउनुहोस् मिलौँ सँगै मिलेर जाउँ भन्ने औकात छ तपाईँको, भन्न सक्नुहुन्छ होइन? हर्क साम्पाङले त भन्यो नि त, तर भन्न सक्नुहुन्न, तपाईँ पनि छेपारो हो, गिरगिट हो, तपाईँ पनि उही रङ फेरेको फेरे गर्ने होइन। तपाईँलाई ऊर्जा मन्त्री त फेरि लिएर जनताले राखिदिए, पहिला प्रचण्डले बनाइदिएको, प्रचण्डको चाहिँ अब गुनगुनाउनु त पर्यो, प्रचण्डले अब लिएर राखिसकेपछि प्रचण्डले पनि भन्दैछन्, धम्की दिँदैछन्, तिम्रो पनि जेलमा जाने निश्चित छ, यो कुरा चाहिँ 100मा 100% हो होइन। त्यही भएर एमसिसीमा पनि ह्यास लाएर चाहिँ ठोकेको हौ, यो पनि 100मा 100% हो, स्योरै छन् मान्छेहरू होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो घाती हो कि एक नम्बर घाती व्यक्ति हो। फेरि कुलमान घिसिङ भनेको त अनेक मान्छेले भन्ने थियो, पत्ताइएको थिएन, अहिले बल्ल पत्ताइएको। जसरी यिनले चाहिँ कहिले होइन विदेशी संस्थाले के दिन्छ भने म ल्याउने हो देशको हितको लागि भन्न खोजे त्यही होइन, तिमीले घुमाइ फिराइ भन्न खोजे त्यही होइन होइन। पैसा लिएर त दुनियाँलाई पुरै भ्रष्टाचारै गराएर त करोड करोड खाएर छन् त होइन। त्यही भएर चाहिँ कुलमान घिसिङ सर भनेको त घाती हो, दुई जिब्रे हो, तिमीले मलाई कराएन कराऊ जेसुकै भन्, दुई जिब्रे हो कुलमान घिसिङ भनेको। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ रङ फेरेको फेरै गर्नुहुन्छ होइन, देशको चिन्ता छैन उहाँलाई त लुवाममा कतै खाम भन्ने चिन्ता छ, यो कुरा याद राख होइन। त्यो चाहिँ सोसल मिडियामा गरेर पुरै हिँडेर होइन, आफै गर काम, आफै गर, चिथर्नेहरू खातेहरू आफै गर, टाइकोट लाएर हिँड्नुभन्दा कुकुरहरू आफै गर काम। सबै नेतालाई भनेको नि फेरि एउटालाई मात्रै भनेको त कुकुरहरू, कुकुरको छौराहरू, तिमीहरू चाहिँ टाइकोट लाएर अफिसमा बस्ने कुकुर मुर्दारहरू सालेहरू गोबरहरू, तिमीहरूले चाहिँ फिल्डमा गएर आफै काम गर साला खातेहरू राणा। भन्न मन धेरै थियो, आक्रोशमा आए सरी होइन। जो पनि आँखा कुर्सीमा बसेछ, घुम्ने कुर्सीमा यहाँ बसेछ साला, फिल्डमा गएर काम गर तेरो बाउको टाउकोहरू हाँडाहरू साला, काम गर्नु सक्नुपर्छ, मेहनत गर्नु सक्नुपर्छ साला, अर्डर दिएर होइन, आफै फिल्डमा गएर पहिला आफै काम गरेर यसरी गर्ने भन्ने सिकाउने हो होइन। अभिभावक भनेको सिकाउने, अभिभावकले यसरी खन्नुपर्छ बाबु भनेर चाहिँ सानो सानोमा हामीलाई कोदालो मकै गोर्न सिकाउँथे, अनि हामीले त्यही हेरेर सिकिन्थ्यो मकै गोर्नलाई, बुझ्यौ?
तेरिमा खातेहरू कुर्चीमा बसेछ साला, यता गह उता गह सरकारी गाडीमा साला, तेरो बाउको साला ठाडो जस्तो साला पेट्रोल चाहिँ हालेछ साला। हामीले यहाँ मरि मरि साला रेमिट्यान्स पठाइएछ नेपाल। तिमीहरू चाहिँ मोज मस्ती साला कुकुरहरू। देश त तहस नहस भए केही होला कि यार, केही होला कि भन्यो। जो आउँछ गर्न फेरि ओहो मान्छेले ट्रोल बनाउँछन् फेरि। अचम्म छ यार मान्छेहरू, के भयो यार देशमा, के भइसक्यो, कहाँदेखि कहाँ पुग्न लागिसक्यो देश। देश फर्किनु मन लागेको छैन अहिले यो अवस्था देख्दाखेरि होइन, देशमै फर्क्यौँला सबै युवाहरू भन्यो। अब झन् देशलाई त अब फेरि के के गर्छन् अब यिनीहरूले चाहिँ होइन। अनेक पार्टी खोले, नयाँ नयाँ पार्टी साला चाक पोख्न जान्दैन साला कुकुरहरू, पार्टी खोल्दै हिँड्दै गरेछन् सालाहरू। काम गर पहिला, काम गर, काम गर साला खातेहरू। आफूले चाहिँ पानी एक गिलास पानी लिएर खान नसक्ने साला नेताहरू बनेका छन् साला कुकुरहरू, भोसडीवाला।